अब मैले माटोको अस्ति जसको परीक्षण भयो उहाँहरूको म सर्टिफिकेट दिन चाहिरहेको छु, गइरहेको छु। सरसाथी म नाम बोलाउँछु। यहाँ हामीले सूचना सबै कुरा लेखिदिएका छौँ माटो अनुसारको। त्यो सरसाथी आफ्नो कार्डहरू सुरक्षित राख्नु होला र त्यो अनुसारको माटोलाई उपचार गर्नु होला भन्दै मैले यो कार्ड दिन चाहन्छु।
अब एकछिन बोलाउनुहुन्छ नाम।
ल, सुरुमा अडिराम राई, समूहको नाम सुम्दे चकेद, केपिलासगढी गाउँपालिका 1 फेदी सुम्दे।
ल सुम्दे कचेद।
कचेद नि
फोटो खिच्नुहोस् तपाईँहरूको यति राम्रो उहाँ नम्बरबाट मोबाइलबाट है।
फोटो खिचिरहेको।
पासाङ शेर्पा नमुना कृषक समूह को आउनुहुन्छ? कसले बुझ्नु?
बल्ल अब दारीवालको काम।
एउटा फोटो खिच्नु हुनुहुन्छ, अल्छिसक्नु अरूले खिच्दै हुनुहुन्छ। ल खिचिदिनुहोस्, राम्रो राम्रो निकालिदिनुहोस्।
उहाँ आज गुम्बाको काठ ल्याउनु।
हुन्छ, धन्यवाद। विराज राई सुम्दे संयुक्त। यो ठेगाना चाहिँ केपिलासगढी गाउँपालिका 1 लेख्नलाई भुलेको छ है, आफै लेख्नुहोस् ल, खाली ठाउँ छ।
को विराज?
सुम्दे संयुक्त तल्लोको।
कि भइराज हो कि विराज हो?
विराज होइन, भइराज होला। कि विराज हो भने भट्टा पनि
भइराज चाहिँ होला, भइराज चाहिँ होला, भइराज चाहिँ होला पक्कै।
देवन बहादुर राई सुम्दे संयुक्त।
पुनर्विचार।
अनि श्रीनाथ राई।
आयो श्रीनाथ।
सुम्दे संयुक्त। त्यहाँ नोटमा तल लेखिएको छ, पढेर सुधार गर्नुपर्छ है। शान्ता राई सुम्दे संयुक्त। शान्ता।
सन्तबहादुर ऊ छोरा।
सुदीप राई सुम्दे संयुक्त। स्वस्तिका राई सुम्दे चकेत।
मेरो पालो आएछ।
साथीहरू, उहाँ चाहिँ सर्टिफिकेट ल्याउँदै हुनुहुन्छ है, माटोको सर्टिफिकेट।
मैले पाइसकेँ।
पाइसक्नु भयो हामीलाई सीमाले। ल ठिक छ।
मलाई कसको नाम आयो? ए
अधिराज राई।
होइन, अभिरामको पनि आयो, गोपीको पनि आयो।
उहाँको साथी।
उहाँ कस्तो खेती गर्नुहुन्छ?
हरियाली हरि के हो?
समूहको नाम होला नि त।
देवका राई सुम्दे।
देवकी राई ऊ दिपा हुनुभएको छ।
एभोकाडो रो पनि थप्नु नि, एभोकाडो। एभोकाडो
एभोकाडो।
ल, सर्टिफिकेट पाउनु। खै त ताली। कोचे नै होला त्यो।
राजीव राई सफल।
ए
हजुर, महिलाले लिनुपर्छ। धन्यवाद यो सर्टिफिकेट पाएको।
कमल बहादुर राई।
कमल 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 हो पक्कै।
भाउजू।
बुझौँ न अब कमल भनेर।
सकेर समूहले। दत्त कुमार
सफल।
दर्जी।
सफल हो यो समूहको।
सुसी लगाउनु भयो, डम्बर माइला नै पर्नुभएछ।
खानु लिएर तपाईँको समूहको यहाँ मैले दिएको छु नि त्यो मान्छे। मालती राई सफल। ओहो ल। राजु सेवा असफल चाहिँ होइन है, सफल छ म असफल। दशरथ राई सफल। मधु शेर्पा उन्नति।
मधु।
लतिकी शेर्पा उन्नति। राधा पौडेल उन्नति। लम्दिकी शेर्पा नमुना। जयराम राई नमुना घुर्मी।
हावा चलिरहेको छ अन्त। जयराम।
निम्दिकी शेर्पा नमुना। मनकुमार दर्जी नमुना।
नमुना उहाँ छ।
यो उच्छे शेर्पा भएछ, औछे अब।
भइहाल्छ, म जान्छु नि।
विराज राई संयुक्त भनेको कसको छुट्यो? संयुक्तको कसको छुट्यो? भाइराज चाहिँ हो यो।
नाम त सबै उल्टो
पक्का भइरहेको हो, हुन्छ, बुझ्यौँ हामी यहाँ के भन्नु।
होइन होला नि।
भाइराज हुनुपर्ने त्यो। यो भाइको
माटो परीक्षण हुने हुनेको मात्र हो नि त यो आउने भनेको। अँ, त्यही एरिया एरियामा।
उच्चे शेर्पा, उच्चे शेर्पा भनेछ।
गुच्छे शेर्पा।
जम्मा कति घरको लानु भएको नि हाम्रो नमुना छ। माटो रहेछ भनेको खै नातिन लग्यो भने चाहिँ मतलब लग्यो भने ल्याउनु पर्ने।
क्रममा लिनुभयो होला, तर हामीसँग यहाँले डेटा यहाँ छ कि कम्प्युटरमा एन्ट्री गरेर
नमुना त हाम्रो घरमुनिको लानु भएन।
लग्यो लग्यो।
फेरि लग्यो।
छ घर मात्रै हो।
मेरो पनि लगेछ भन्ने कुरो।
म नै घुमेको यहाँ, मैले नै घुमेको।
तलपट्टि नोटमा नोटै लेखेको होला। सुझावहरू लेखेको है। तपाईँको यहाँ सुझावहरू लेखिएको छ। यो भनेको सुझावले तपाईँहरूलाई लाग्दैन र अनि हामीले यो भरिसक दुःख गरेर लेखेका छौँ पोटकार बनाएर। यो तपाईँको यो रिजल्ट अनुसारको लेखेको छ, सबैको मिल्दैन है, मिल्दैन।
सबैको मिल्दैन। त्यहाँनिर अब नाइट्रोजन कसैकोमा धेरै छ, कसैकोमा थोरै छ, त्यही अनुसारले चाहिँ मैले चाहिँ सुझावहरू
यहाँनिर यहाँ यो छ तपाईँहरूको यो एउटा यो कार्ड लिनको लागि यो टेस्ट गर्नु पऱ्यो भने 1200-1300 रुपियाँ लाग्छ। तपाईँहरूले आफै मोमो भनेर आफ्नो लागि बारी सुधार गर्नु बुझ्नुभयो नि? यो तपाईँको यो पालिका सदस्य हाम्रो दिदीलाई चाहिँ आफ्नो दुई चार शब्द भनेर आजको कार्यक्रम कस्तो लाग्यो र यो कार्यक्रम समापन गर्नका लागि पनि केही शब्द राखेर गरिदिनु हुनको लागि पनि हामी आजको यस कार्यक्रमबाट म र मिस दुवैजना हामी बिदा चाहन्छौँ। हस् त, धन्यवाद। खानापछि हामी खानासँगै खान्छौँ। हस्, उहाँलाई समय।
धन्यवाद। हाम्रो जी फाउन्डेसन संस्थाबाट खटेर आउनुभएको दिदी सर, आजको कार्यक्रमको सञ्चालक पनि उहाँ हुनुहुन्छ र उहाँलाई विशेष गरी धन्यवाद मैले पहिल्यै दिएको थिएँ। के कारणले भन्दाखेरि यहाँ आजको हामीले यहाँ लगभग 5वटा समूह जस्तो लाग्यो मलाई। हाम्रो साथीको 8मै मात्रै 3वटा समूह र 7मा 2वटा समूह, मैले बुझेको अनुसार चाहिँ 5वटा समूहलाई हाम्रो साथीको वडा नम्बर 8को बोल्न सकिन्छ, लेख्न सक्नेले लेखेर पनि बुझिसकेको छ र बुझाइसकेको छ, तर लेख्न नसक्नेले पनि बोलेर बुझाउन सकिन्छ, हामी बुझ्न सकिन्छ भन्ने मैले विश्वास गरेको छु। र हामी कतिसम्म बुझ्यौँ र यो कार्यक्रमले हामीलाई लाभदायक हुने कि नहुने, फाइदा के रहेछ, यसको स्रोत के हो, माटो परीक्षण भनेर आज के भनेर तालिम दियो भन्ने विषयमा त हामी प्रत्येक यहाँ महिला पुरुषमा युवा युवती मात्रै बढी छन्। वृद्धभन्दा पनि वृद्ध आमा बाउहरूले त उहाँहरूको पुरा अवधि उहाँहरूले माटो परीक्षणदेखि लिएर सबै विभिन्न कुराहरूमा भोगी आएको उहाँहरूलाई यो विषयमा जरुरी छैन। जरुरी चाहिँ हामी युवा र युवतीमा छ यसमा। र आजको यस कार्यक्रममा मैले महत्त्वपूर्ण बुझेको कुरा चाहिँ के छ भने हामीले माटो परीक्षणको तालिम लिँदाखेरि के के रहेछ त हामीले गर्नुपर्ने, विषादी बनाएर प्रयोग गर्नुपर्ने, हरियो सागपात कुहाएर मल विषादीको रूपमा हामीले यस माटोमा हल्का माटोलाई चाहिँ के बुझिँदो रहेछ भन्दाखेरि हामीले जति तति मल प्रयोग गर्नु सके त हाम्रो माटो हल्का हुन्छ नि। हामीले 2 साल बाँझो राख्यौँ भने यो माटो हामीले यहाँ ढुङ्गा बराबरको हामीले पस्नुपर्छ गरौँ। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो कृषि क्षेत्रमा के के गर्नुपर्ने रहेछ भन्ने कुरा त प्रष्ट आज यहाँ बुझिएको छ र मैले त बुझेको छु। कतिपय युवा व्यक्तिले त आफ्नो हात हातमा कार्डमा पनि टिपिसकेको छ, बुझिसक्नु भएको छ। र आफ्नो आफ्नो समूहमा नआएको व्यक्तिहरूलाई पनि समूहको व्यक्ति साथीहरूलाई पनि सुझाव दिनुपर्छ हामीले।
ल हामीलाई चाहिँ अब खाना खुवाउनु हुने अरे सर्मी सरले, अनि यहाँ धेरै जानु पर्छ। ल खाना यहाँभित्र सबैजना बसिसक्नु भएछ। लाइन त लामो भयो त हौ हाम्रो बस्दाखेरि त। खानु है, खानु है काका। मासु पो रहेछ त दाजु, के को मासु हो? ए काका, खसीको हो। ल है, हाम्रो दाजुहरूले खानु के को मासु हो दाजु? डम्बरू दाजु, के को मासु हो?
यो मासु खसीको छ।
खसीको त हामी खाइँदैन होला त।
यता नखानेलाई अन्डा छ।
ए त्यसो भए त।
हजुर, म यहाँ एकदमै बिजी छु अहिले, यो कुकमेनमा लागेको छु।
यता त टेबल रहेछ त हौ, सजिलो गरी खाने।
खसी खाने यता ल्याउँछ होला, खसी नखाने यता उता लिन जानु पर्यो।
खसी खाने को को छ यहाँ? खसी खाने को को हो? छिमाले खानुहुन्छ कि खसी?
म त खाँदिनँ कान्छी, हामी नचल्ने जाति।
ल हामी चाहिँ खानासाना सबै खाइसक्यौँ। पहिले यहाँ चारो मेरो नि अलिकति तल पुगिसक्नु भएछ त त्यो निनी त।
मलाई
ल हिँड्नु।
काइँली रहेछ, गएर एकछिन बजाउनुपर्छ।
काइँली नै हो। ल हामी यहाँ घर आइपुग्यौँ है साथीहरू, बाई बाई। यति नै आजको भिडियो।